नमस्ते दर्शकवृन्द, तपाईँलाई प्रवासीअनलाइन.कममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रवासी अनलाइन टिम आज 19 सेप्टेम्बर 2014 युएईमा नेपाल जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घले DID little मास्टरकी सेसन 3 विनर तेरिया फौजा मगरलाई युएईमा आफ्नो कला प्रस्तुत गर्नको लागि युएईमा निम्त्याइसकेको छ। अबको केही समय पछाडि कार्यक्रम सुरु हुन लागिरहेको छ र यस कार्यक्रम हेर्नको लागि युएईका विभिन्न क्षेत्रबाट धेरैभन्दा धेरै दर्शकहरू यस हलमा उपस्थित भइसक्नु भएको छ। आज यस कार्यक्रममा तेरिया फौजा मगरको प्रस्तुति र त्यसै गरी नेपालकी चर्चित एक्टर हुनुहुन्छ, त्यसै गरी उहाँ एङ्करिङ पनि एकदमै राम्रो गर्नुहुन्छ, उहाँ हुनुहुन्छ छुल्तिम डोल्मा। उहाँ पनि युएई आइसक्नु भएको छ र अबको केही समय पछाडि कार्यक्रम प्रस्तुत हुन लागिरहेको छ र आयोजकहरूले धेरैभन्दा धेरै, चाँडोभन्दा चाँडो कार्यक्रमलाई सुरुवात गर्नको लागि उहाँहरू लागि परिरहनु भएको छ। यस कार्यक्रम हेर्नको लागि युएईबाट आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरू के भन्नुहुन्छ त? उहाँहरूले नेपालबाट र त्यसै गरी DID मास्टरकी तेरिया फौजा मगरको प्रस्तुतिको बारेमा यहाँ उपस्थित हुनुभएका दर्शकहरूले के भन्नुहुन्छ, हामी उहाँहरूसँगको छोटो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो जित कुमार मोक्तान।
आज चाहिँ यहाँ तेरिया फौजा मगरको चाहिँ दुबईमा प्रस्तुत हुन लागिरहेको छ। यस कार्यक्रममा को को आइरहनु भएको छ तपाईँलाई थाहा छ होला?
मलाई थाहा छैन, जस्ट देख्दैछु तेरिया प्लस चुतिमा गुरुङ देखिरहेको छु है।
हजुर युएईको कुन ठाउँबाट आउनुभएको?
म यहीँ युएईमा चाहिँ भनेको दुबई हो।
दुबईबाट आउनुभएको छ। अहिले चाहिँ अब केही समय पछाडि कार्यक्रम सुरु हुन लागिरहेको छ। तपाईँले कार्यक्रमबाट चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको छ?
कार्यक्रम सबैभन्दा पहिले त कार्यक्रम हेर्नुपर्ने हुन्छ, तर हामीलाई लाग्छ कि जहाँसम्म तेरियाको धेरै राम्रो छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, अहिले तपाईँहरू हेरिरहनु भएको छ www.prawasionline.com। आजको यस DID little मास्टरकी सेसन 3 विनर विजेता तेरिया फौजा मगर र त्यसै गरी नेपालकी चर्चित आरजे भिजे छुल्तिम गुरुङ डोल्मा चाहिँ यो आइसक्नु भएको छ। अबको केही समय पछाडि नै उहाँहरूले आफ्नो प्रस्तुति पेश गर्नको लागि तयारी अवस्थामा रहिरहनु भएको छ। हामी यस कार्यक्रममा उपस्थित हुनुभएका दर्शकहरूले कस्तो एक्सपेक्ट गर्नुभएको छ, कस्तो आशा गर्नुभएको छ कार्यक्रमबाट, यहाँ उपस्थित हुनुभएका दर्शकहरूसँगको छोटो कुराकानी प्रस्तुत गरिरहेका छौँ। हजुर नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम?
प्रेम तुलाचन।
हजुर चाहिँ युएईको कुन ठाउँमा बस्नुहुन्छ?
म यो काम त मेरो एयरपोर्ट नजिकै हो होइन, अल्फती मोटर्समा काम गर्छु, तर यहाँ बसाइ चाहिँ देरातिर छ।
हजुर देराबाट आउनुभएको छ। अबको केही समय पछाडि कार्यक्रम सुरु हुन लागिरहेको छ। तपाईँले कार्यक्रमबाट चाहिँ के आशा गर्नुभएको छ त?
आशा भन्दा पनि अब होइन, तेरिया बहिनीलाई चाहिँ खास एक्चुली उनलाई यसो हेरौँ भनेर आएको होइन। स्पेसली मेरो रुममेटहरू धेरै नै सपोर्ट गर्नुभएको थियो पहिला पनि, भोटिङमा पनि त्यत्तिकै होइन, धेरै सपोर्ट गर्नुभएको थियो। त्यो भएर स्पेसली फेस टु फेस एकपटक हेरिहालौँ न त भनेर त्यसको लागि चाहिँ आएको।
हजुर, तपाईँले चाहिँ उहाँको प्रस्तुति टिभीमा हेर्नुभएको थियो?
टिभीमा चाहिँ हेरियो।
तपाईँले टिभीमा हेरेर र आज तेरिया फौजा मगरलाई युएईमा तपाईँकै अगाडि हेर्न पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अफकोर्स सबैजना खुसी नै हुनुहुन्छ होला होइन, म पनि खुसी नै छु भनौँ। Let's see, हेरौँ कतिको सन्तुष्टि अझै दिन सक्नुहुन्छ बहिनीले।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
अब्रेल गुरा साइडु।
हजुर चाहिँ युएईको कुन ठाउँबाट आउनुभएको होला?
म DIP 1।
डिआइपीबाट आउनुभएको छ, केही टाढा रहेको छ। यस कार्यक्रममा चाहिँ को को कलाकारहरू आइरहनु भएको छ तपाईँलाई थाहा छ होला?
थाहा छ, छुल्तिम दिदी र तेरिया बहिनी।
तेरिया र छुल्तिम आइरहनु भएको छ। उहाँहरू चाहिँ नेपालको चर्चित, त्यसै गरी हाम्रो DID little मास्टरमा पनि उहाँ सफल भइसक्नु भएको छ। तपाईँलाई अहिले केही समय पछाडि कार्यक्रम सुरु हुन लागिरहेको छ, अहिले कस्तो महसुस भइरहेको छ?
मनमा त यति उमङ्ग छ कि त्यो बहिनीलाई हिजोसम्म अब टिभीमा देखिरहेको थियो, आज चाहिँ प्रष्ट फेस टु फेस देख्ने भयो होइन। आशा छ धेरै जति पनि गाह्रो गाउनु भएको छ होइन, भनौँ न पब्लिकलाई राम्रो खुसी पार्नुहुनेछ र रमाइलो त्यही नै फिल।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर नमस्ते।
नमस्ते।
तपाईँ चाहिँ अहिले तेरिया फौजा मगरको प्रस्तुति हेर्न आउनुभएको छ। तपाईँले तेरियाको प्रस्तुतिलाई चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको छ, के आशा गरिरहनु भएको छ कार्यक्रमबाट?
राम्रो होला, किनभने उहाँको प्रोग्राम हामीले जिटिभीमा हेरेका छौँ होइन। जस धेरै राम्रो नाच्नुहुन्छ, जस हामीलाई खुसी पनि लागेको छ कि जे होस् एउटा हाम्रो नेपाली बहिनीले चाहिँ जे होस्, पुरै विश्वमा नाम कमाएकी छिन्, होइन? र आज म पहिलोचोटि उहाँलाई लाइभ हेरिरहेको छु, जे होस् धेरै खुसी लागिरहेछ र आशा गर्छु कि यो प्रोग्राम पनि धेरै राम्रो हुन्छ भनेर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you धेरै।
हजुर, नमस्ते।
नमस्कार, नमस्कार।
अबको केही समय पछाडि कार्यक्रम सुरु हुन लागिरहेको छ। तपाईँले चाहिँ यस कार्यक्रमबाट कस्तो आशा गर्नुभएको छ?
आशा गरौँ एकदमै कार्यक्रम राम्रो हुनेछ, सबैले इन्टरटेनमेन्ट लिनुहुनेछ र हाम्रो तेरिया बहिनीको चाहिँ अझै झनै बढी हौसला मिल्नेछ भन्ने आशा राखेको छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, नमस्ते।
नमस्ते सर, नमस्ते।
तपाईँले DID little मास्टरकी विजेता भनौँ, हाम्रा तेरिया फौजा मगर हुनुहुन्छ। उहाँको कार्यक्रम तपाईँले टिभीमा हेर्नुभएको थियो कि थिएन होला?
टिभीमा हेरियो, कन्टिन्यू हेरियो उसको, उहाँको लागि। उहाँले हाम्रो नेपालीको शानलाई धेरै राम्रो गराउनु भयो। जे होस् खुसी लाग्यो। उहाँलाई अहिले जनजाति महासङ्घले यहाँ लिएर आउनुभयो। यहीँ हामीले प्रत्यक्ष पहिले टिभीमा देखिन्थ्यो, अहिले उहाँले प्रत्यक्ष देखाउँदै हुनुहुन्छ, धेरै खुसी लाग्यो। उहाँको लागि हामी धेरै खुसी छौँ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, त्यसै गरी हामी यस हलको पछिल्लो कक्षमा जान लागिरहेका छौँ। त्यहाँ पनि धेरैभन्दा धेरै दर्शकहरू यस कार्यक्रमबाट उहाँहरूले कस्तो आशा गरिरहनु भएको छ र कार्यक्रम कस्तो चाहनुहुन्छ, हामी यस विषयमा उहाँहरूसँग कुराकानी गर्नेछौँ।
आजको यस नेपाली कल्चरल सो कार्यक्रमका प्रमुख सभापतिज्यू, प्रमुख अतिथिज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ युएईमा आबद्ध जातीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, युएईमा क्रियाशील नेपाली सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुहरू र त्यसै गरी आज यस कार्यक्रमलाई सफल तुल्याउनको लागि यहाँ सम्पाल्नुभएको सम्पूर्ण दर्शकहरूलाई म शेर्पा किदुक युएई तथा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
वेशभूषा प्रदर्शनीको लागि म सबै आबद्ध जातीय संस्थाहरूको साथीहरूलाई कृपया मञ्चमा आउनको लागि हार्दिक अनुरोध गर्छु र हामीले आफ्नो संस्कारलाई भुलेका छैनौँ। यसको उदाहरण हो, हाम्रो नेपाललाई हामीले युएईमा ल्याएका छौँ। सिङ्गो नेपाल तपाईँले युएईमा पाउनुहुन्छ। यति धेरै यो कार्यक्रम तपाईँको लागि गरेको छ। हाम्रो नेपाल तपाईँहरूले हिमाल, तराई, पहाड, सबै जात पात हाम्रा नेपाली।
पर्यटकहरू आए भने पनि हामी धेरै धनी हुन्छौँ। लेकिन सभ्यता भएको संस्कार।
यो कार्यक्रम वास्तवमा कल्चरल सो हो र तपाईँहरू यहाँ आउनुभएको पनि त्यही मजा लिनको निम्ति हो। तर पनि यत्रो ठुलो कार्यक्रम गर्नको निम्ति धेरै हाम्रा साथीभाइहरूले, हाम्रा शुभचिन्तकज्यूहरूले सघाउनु भएको छ, सहयोग गर्नुभएको छ। तसर्थ उहाँलाई पनि म यो नेफिन युएईको चेयरम्यानको हैसियतले धन्यवाद दिनुपर्ने हुन्छ। त्यसैले म यहाँ उपस्थित भएको हो। यहाँहरूले अन्यथा नठान्नुहोला। First and foremost, I would like to extend my special thanks to Mr. Vasu Shroff and his company Regal Group. Without his support, this program would not have been so successful. Thank you very much, Mr. Vasu Shroff and Regal Group. The second thanks definitely goes to Sai Event Management, who has made the possible to make this program so successful by supporting them legally. As you know, in Dubai, we need to have some legal partners, otherwise we cannot even imagine such program, and I would like to thank to them. त्यसपछि थर्ड thanks मैले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। I like to thank to very special thanks to Astoria Hotel for providing us the accommodation, I mean the room, family room, single room, and food, everything by Astoria Hotel. So I'd like to extend my special thanks to Astoria Hotel too. Astoria Hotel, especially Yak and Yeti Restaurant, तपाईँहरूले थाहा पाउनुभएको हो, याक एन्ड यति रेस्टुरेन्ट नेपालीहरूकै लोकदोहोरी रेस्टुरेन्ट, तपाईँहरूले पनि नाच्नुभएको होला। अब फेरि पनि आज पनि कार्यक्रममा रमाइलो गर्नुहोस्, त्यसपछि याक एन्ड यति रेस्टुरेन्टमा गएर रमाइलो गर्नुहोला। I like to extend my special thanks to Yak and Yeti Restaurant, Astoria Hotel, and Mr. Kamlesh and Mr. Badriji, who is the manager of restaurant. I'd like to thank him very much. त्यसै गरी हाम्रा अन्य थुप्रै स्पोन्सरहरू हुनुहुन्छ यहाँ ट्राभल पार्टनरको रूपमा टिम ट्राभल अबुधाबीबाट हुनुहुन्छ हिमालयन ट्राभल। अनि त्यसै गरी हामीसँग अनुसमनी एक्सचेन्ज, मैले तपाईँहरूको बुझेको छु, एकछिन हाम्रो धन्यवाद दिनुहोस्, त्यसपछि म फेरि कुराहरू गर्नेछु। अनुसार एक्सचेन्ज, त्यसै गरी अन्य सम्पूर्ण स्पोन्सरहरू र सम्पूर्ण साथीभाइहरू, शुभचिन्तकहरू, हाम्रा दशरथ संस्थाका के अरे कार्यकर्ताहरू, पदाधिकारीज्यूहरू र यस अडिटोरियमका के अरे सम्पूर्ण स्टाफहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई एउटा कुरा म फेरि सम्झाउन चाहन्छु, वास्तवमा यो कार्यक्रम 29 अगस्तमा हुने भनेको थियो र त्यो रद्द भएको थियो। हामीले त्यस कार्यक्रम रद्द भएपछि पनि छोड्यौँ, त्यो तपाईँहरूको चाहना पुरा गर्नको निम्ति गरिएको थियो। किनकि एकपल्ट हामी असफल भए तापनि जसरी हाम्रा तेरिया नानु विभिन्न कन्टेस्टहरूमा भाग लिँदै जाँदा कतिपय ठाउँबाट के अरे चाहिँ बाहिरिँदाखेरि पनि आफ्नो मेहनत छाडिनन् र अन्तमा उहाँले यो जिडिपीको टाइटल जितेर हाम्रो नेपालीहरूको मान र इज्जतलाई, शानलाई उच्च बनाउन सफल हुनुभएको छ। त्यसै गरी हामी पनि यो कार्यक्रम आखिर गर्न सफल भयौँ। यहाँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। Thank you very much and we all anticipate your same cooperation in our future program too. Thank you very much.
Mr. Naveen Narwani.
Good evening, ladies and gentlemen. I didn't hear you guys. Good evening, ladies and gentlemen. Thank you so much. There's one thing before I want to start and say something. All these guys who's done something over here, who's helped to make this team here. But somebody has missed somebody. I want to take his name. His name is Mahesh. He is the guy who's been running around here and there, everywhere.
Mahesh, good job. And on behalf of SAI Events, we love to have you guys here. Thank you so much. And please, Dada.
मैं आज इस स्टेज पे एक ही वादा करूंगा, किसी भी जन समुदाय नेपाली का कोई कल्चरल प्रोग्राम हो, सोशल प्रोग्राम हो, ये हॉल मैं उनको फ्री दूंगा, ये मेरा वादा है।
So finally, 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 यो स्टेजमा रमाउन आउँदै हुनुहुन्छ DID Little Master, Season 3 winner, Teriya Founder.
उहाँको यो जन्मजात नै, होइन, एउटा पावर रहेको छ यो कुरामा। सो अहिलेको लागि तेरिया wanna say something हाम्रो युएईका हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दर्शकहरू एन्ड हाम्रो चिफ गेस्ट, हाम्रो गेस्टहरू सबैको लागि, she wanna say something.
युएईमा रहनुहुने तथा विश्वमै छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा आमा बुबाहरूलाई म तेरिया फौजल मगरबाट नमस्कार। र म पहिला अगस्तको 29 तारिकमा म आउन पाइनँ, किनकि हाम्रो पासपोर्ट एम्बेसीमा रोकिएको हुनाले हामी यहाँ आउन पाएनौँ। त्यसको लागि म पनि क्षमा चाहन्छु र म आशा गर्छु कि तपाईँहरूले मलाई क्षमा दिनुहुन्छ होला भनेर। र फाइनली म आज दुबईमा आइसकेकी छु र त्योभन्दा पहिला पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई धेरै साथ दिनुभयो, धेरै माया दिनुभयो, मेरो हरेक पाइलामा मलाई साथ दिनुभयो, मेरो हरेक मोडमा मलाई माया दिनुभयो। र हजुरहरूको यो माया र हजुरहरूको साथमा म एकदमै आभारी छु र हजुरहरूको यो सहयोग र मायालाई म कहिले पनि भुल्ने छुइनँ। र हजुरहरूले मलाई यस्तै साथ दिइराख्नुभयो भने म पक्कै पनि एक दिन नेपालको नाम अझै उच्च राख्नेछु र नेपालको नाम विश्वमै चिनाउनेछु। र सायद एउटा कुनै पनि यस्तो देश छैन होला जहाँ हामीहरू सबै नेपालीहरू छैन भनेर। तर जे गरे जसो गरे जतासुकै लैजाऊ मलाई, यो मन त मेरो, नेपाल मेरो। Thank you भन्न चाहन्छु।
साउथ का सुपरस्टार भी आपके सामने पानी कम चाहे।
मौलिक प्रस्तुति नेवाः पुचः, एमिरेट्स नेवाः पुचःको तर्फबाट नेवार समुदायमा नाचिने, नेवार समुदायमा एकदमै प्रचलित लाखे नाच लिएर युएईमा पहिलो पटक यो इन्डियन हाई स्कुलको शेख राशिद अडिटोरियम हलमा लेफ्टिन युएईको प्रेजेन्टेसनमा लाखे नाच, लाखे नाच युएईमा पहिलो पल्ट।
गानामा डान्स गर्दैछु, यति नै भन्न चाहन्छु।
सो नाइस तेरिया, तिम्रो यस्तै राम्रो हुँदै जाओस्। तिम्रो सफलतासँग हामीहरू छौँ। तिमी सफल भयौ भने हामी सफल हुन्छौँ, हाम्रो देशले उच्च मान प्रतिष्ठा पाउँछ। तेरिया फौजा मगर। तपाईँहरू कसले लिने हो? कसले लिने हो यसलाई? यो सम्मान टेरियालाई, टेरिया। हाम्रो अध्यक्षज्यूबाट दोसल्ला ओढाएर सम्मान भएको छ। हाम्रो नेफिनको संस्थापक अध्यक्षज्यूबाट फुल प्रदान गरिदिनु भएको छ। चन्द्रजी, तपाईँ पनि आउनुहोस्। यो सम्मानमा सबैजना सरिक हुनुहोस्। तपाईँको तर्फबाट यो सम्मान हो। चन्द्रजी, चन्द्रजी, प्लिज, तपाईँ एनआरएनको तर्फबाट हाम्रो टेरियालाई सम्मान गरिदिनु होला। एनआरएनको तर्फबाट।
सबको तर्फबाट, सबैको तर्फबाट हामीले गर्दैछौँ।
ज्ञानेनजी, नेपाली समाजको तर्फबाट, यो इनफ्याक्ट यो इन्टायर नेपाली कम्युनिटीको तर्फबाट यसपछि अर्को सम्मान छ। मैले पटक पटक भन्ने गरेँ अघिदेखि, गर्जियस ब्युटिफुल, त्यो त उहाँ हुनुहुन्छ नै, ट्यालेन्टेड पनि हुनुहुन्छ है। तपाईँहरूको सामु पटक पटक आइरहनु भएको छ। उहाँको फिल्मले यसपालि करोड क्लबमा प्रवेश पाए। उहाँले फिल्म क्षेत्रमा पाइले मात्रै केटाकेटी सुपर डुपर हिट भयो। त्यही सुपर डुपर हिट चलचित्रकी नायिका, गायिका सबै, भिजे, आरजे, मोडल सबै छुल्ठिम डोल्मा गुरुङलाई पनि हामी यहाँनिर सम्मान गर्दैछौँ। सम्मान पत्र पढेर सुनाउन चाहन्छु। बागमती अञ्चल, काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 बस्ने तपाईँ छुल्ठिम डोल्मा गुरुङले नेपाली कला, नृत्य, गायन र अभिनय क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोले सो कार्यको उच्च मूल्याङ्कन गर्दै 20औँ विश्व आदिवासी दिवस 2014को अवसरमा आयोजित Nepalese Cultural Show with Teriya Phoja Magar कार्यक्रममा यो सम्मान तथा प्रशंसा पत्र प्रदान गरिएको छ। Chief guest Mister Bosu Shroff, Chairman Regal Group, Shri DR Gurung अध्यक्ष, कार्यक्रम संयोजक, नेफिन युएई। यो सम्मान लिनको लागि ब्युटिफुल छुल्ठिम डोल्मा गुरुङलाई म यहाँ निम्त्याउँछु दादाजीको हातबाट। त्यसपछि हाम्रो सभापतिको तर्फबाट, नेफिन अध्यक्षको तर्फबाट। ओ दादाजीले, नवीन भाइ जोइन, नवीनको तर्फबाट, साई इभेन्टको तर्फबाट।
हाम्रो तर्फबाट पनि।
यस, अब्भियसली, सबैभन्दा पहिले त आयो। निर्माणजी, यहाँलाई धेरै धेरै बधाई छ। यहाँको नेतृत्वको लागि हामी अत्यन्तै धेरै आभार छौँ र धन्यवाद दिन चाहन्छौँ तपाईँको सफल कार्यकालको लागि।
यो सम्मान चाहिँ महेश मोक्तानज्यूलाई नै दिनुपर्ने रहेछ। उहाँले नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना कालदेखि नै गर्नुभएको जुन योगदान र यो कार्यक्रम यति भव्य रूपमा सफल पार्नको निम्ति उहाँले के अरे चाहिँ धेरै योगदान दिनुभएको हुनाले उहाँको त्यो योगदानलाई सब समष्टिगत रूपमा उच्च मूल्याङ्कन गर्दै हामी यो सम्मानपत्र प्रदान गर्न गइरहेका छौँ। Please clap him. He is the person and the person who made this day happy. Thank you very much, Mr. Mahesh, and congratulations.
Very talented, my friend Naveen and Mrs. Naveen.
Thank you so much, everybody. It's an honor to be here in front of all these talented people. Thank you so much for this stage. Thank you. It's all because of you all. All because of you all. Three cheers to the Nepali community. Hip hip! Hip hip! Hip hip!
फेरि अर्को एउटा सम्मान छ, सर्टिफिकेट अफ एप्रिसिएसन, तामाङ समाज युएईको तर्फबाट छ यो। This certificate is awarded to Mr. Kamal Lama Tamang in Mr. Kamal Tamang, उहाँ तामाङ समाज युएईको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँको जुन कार्य छ एसएमएस प्रोजेक्टको लागि, यसको लागि कमलजीलाई त्यो दिएको छ। अब कस्तो छ? महासचिवजीलाई म यो दिन्छु। प्रवासी भुजेल समाजको तर्फबाट कोही हुनुहुन्छ?